कति खाने यहाँ सिस्नो। यसरी मन्टो छ्याप्प चोडाल्यो अनि त्यसपछि छ्याप्प छ्याप्प गराउने, यसरी चोडाल्नुपर्छ। आज चाहिँ सिस्नो खानु पऱ्यो। पायो भने चाहिँ लिएर आउँछु भनेर चिम्टा बोकेर आएको थिएँ कि ठ्याक्कै पायो। कति हुन्छ म देखाउँछु ल तपाईँहरूलाई। म तपाईँहरूलाई आज म यता पहाडतिर घुम्न जान्छु, म तपाईँहरूलाई देखाउँदै जान्छु है बाटो। आऊ यहाँ चारो हालिदिएको त्यसो यस्तो गरेर। अब म यहाँबाट जान्छु, यो बाटो हुँदै म ऊ त्यहाँसम्म जान्छु। अब त्यो तल तलसम्म। कस्तो राम्रो फुल फलेको रहेछ, कस्तो राम्रो रहेछ ल। यहाँ त सिमी कति राम्रो भएको रहेछ ल। ज्योति म्याडमको सिमी कस्तो राम्रो आएर रहेछ। यो आँपको बोट भयो। यो बाटो हुँदै हुँदै म जान्छु। अब यो बाटो हुँदै हुँदै ऊ पर चाहिँ पुग्छु आज म। कस्तो राम्रो भएछ यहाँ लगाएको, कति छिटो बढ्छ कि यहाँको बोट बिरुवाहरू। अस्ति भर्खर लगाएको बिरुवाहरू पनि कति ठुल्ठुलो भइसक्यो। सानो सानो बोटहरू लाउनु भएको थियो। ए भन्टा फल्याएर छ कति धेरै। यो पनि अस्ति भर्खर सानो लाउनु भएको थियो, कति छिटो फलिभएछ। यहाँ गाईको गोठ भएर पुरै गोबरको बास्ना आइरहेछ। राम्रो मकै पनि पाकेर सुकिसकेको रहेछ ल। ए इस्कुसको मन्टा रहेछ यहाँतिर कति धेरै। कति राम्रो मकै हो भाइ। धान कस्तो राम्रो भएछ, जे रोप्यो त्यही हुन्छ क्या। यहाँ चाहिँ कति ठुलो फ्याक्ट्री बनाएर रहेछ। के गरे होला, कस्तो राम्रो धानहरू भएछ यहाँ। यो बाटो हुँदै हुँदै जानु लागेकोमा चाहिँ यहाँ चाहिँ ब्लकहरू बन्दो रहेछ, ब्लक बन्दो रहेछ अनि गमलाहरू पनि बन्दो रहेछ यहाँ। यस्तो राम्रो राम्रो गमला बन्दो रहेछ यहाँ, देख्नुभयो नि। यहाँ पनि छन् कतिपयहरू। कस्तो राम्रो गाभा रहेछ नि, यत्रो ठुलो पाइप बसाएर चाहिँ कस्तो राम्रो धान मकै कति राम्रो भयो यहाँतिर त। उफ, यस्तो राम्रो छ भने। यो पारी यो तल चाहिँ थापा गाउँ यति बसेको ठाउँ छ, यस्तो राम्रो। बेसारको बोट पनि रहेछ यहाँतिर यति धेरै। म चाहिँ मकैहरू हेर्दै हेर्दै धानबारीहरू कस्तो राम्रो हरियाली बाहिर निस्केको त। त्यहाँ घरभित्र कोठामा बस्दा बस्दा कति झ्याउ लाग्थ्यो, हेर्दै हेर्दै हिँडेको त कस्तो रमाइलो भएको त। कति रमाइलो छ भने हेर्दा हेर्दै हरियो हरियो हेर्दै हेर्दै हिँड्न कति रमाइलो भने। यहाँ तोरण बाटेको कति राम्रोसँग यतातिर मकैहरू, धानहरू कतै देख्न पाइन्छ यता हुने नजिक भनेपछि। यस्तो राम्रो छ त हुने। अन्त मकै फल्यो कस्तो छ। अब यहाँबाट म भित्र जान्छु। ऊ त्यो परबाट चाहिँ पनि फेरि फुलिरहेको रहेछ। कस्तो राम्रो धान, आहा, मनै लोभ्याउने खालको धान के यहाँतिर त धानै धान छ यहाँ माथिसम्म। कति धेरै कृषि योग्य जमिन हो यो चाहिँ। पहिला अझै बिचबिचमा पनि गर्थेन पहिला पहिला। यहाँ चाहिँ धेरै घरहरू बन्यो। अहिले चाहिँ धान पसाउन सुरु भएछ। यति राम्रो भएछ बोटहरू गाँजेर पुरै यस्तो राम्रो फल्नलाई सुरु हुन लागेछ। यहाँ यतातिर कति धेरै उहरू छ क्या, सानो कुखुरा फार्महरू, अनि त्यसपछि तरकारीहरू लगाएको कति धेरै टनलहरू छ। कत्रा कत्रा घोङ्गा फलेको छ नि। कति राम्रो धानबारी, आहा, कति कालो भएर बसिरहेछ। यहाँ चाहिँ धानबारी साह्रै राम्रो हुने। अझै पछि त्यो धान फल्ने बेला पो कस्तो रमाइलो हुन्छ त। मकै पनि कति ठुल्ठुला फल्छन् यहाँ भने, हाम्रो उता गाउँतिर त्यस्तो फल्दैन। यहाँ त साह्रै राम्रो मकै फल्छ, ठुला ठुला घोङ्गा फल्छन् कि। बाटो फेरि यस्तो छ, भित्री बाटो भएर हिलै हिलो छ। प्रिन्टिङ प्रेस रहेछ यहाँ। बनमारा देख्नुभयो नि, बनमाराको फुल कति हुन्छ। यो फुल त जब फैलियो भने त बनाइराख्छ। सूर्यमुखी फुल पनि रहेछ त्यहाँ, तिउरीको फुल, मकैहरू कस्तो हाने हेर्नु न। कस्तो राम्रो राम्रो गाईहरू अझै गरेको मान्छे त्यहाँ शङ्का उडाउनु लगाएको बिचरा केटाकेटीले उड्दै नउडेर यस्तो छ। ल हिँड्दा हिँड्दा पहाडको नजिकै आइसकेँ म चाहिँ। वहाँदेखि हिँड्दा हिँड्दा यहाँको बाटो यस्तै हुन्छ क्या, त्यही भएर स्कुटी नलैकन आएको मैले। यताको बाटो सदाबार बर्खामा यस्तै हुन्छ। कति राम्रो, कति राम्रो के धानबारी त। यता पनि धानै धान, धानै धान। पाती कति धेरै माछा भन्न लाग्छन् त्यहाँ दुईजना भाइ बहिनीले। मकैहरू बाटो सधैँको यस्तै हुन्छ क्या यहाँतिर, त्यही भएर पनि हिँड्दै आउन फाइदा हुन्छ यहाँ। कति राम्रो धानबारी चाहिँ हुन्छ नि यतातिर। यिनीहरू त आँखाको दृष्टिले पुगेसम्म जताकतै धानबारी धानबारी। यहाँ नयाँ घर बनाएर रहेछ एउटा। अहिले चाहिँ धानबारी। यसले पनि कहाँ कहाँ भन्दैछ, कहाँ जाने भनेर भन्दैछ होला यसले। हजुर, झलाङमा पऱ्यो त ठिक छ कि बाटो अब। का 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 भन्दैछ, का का भन्दैछ, का का। यस्तो खालको नयाँ किसिमको घर भन्ने रहेछ। धानबारी धानबारी हेर्दै हेर्दै रमाइलो हेर्दा हेर्दै पहाडको छेउमा त आइपुग्यो। यहीँ नजिकै उहाँ पारिदेखि कति टाढा देखिन्थ्यो, नजिकै पो आइपुग्यो त। कुलो सुस्वा पो छ त। धानलाई त पहेँलो लागेछ, पानी धेरै भएर पहेँलो पहेँलो भएछ तलतिर। भन्दा चाहिँ प्लास्टिकका खाली बोतल मात्र राखिदिनु होला भनेर पनि यहाँ यस्तो छ हालत। कति राम्रो रुदेलो जस्तो देखिन्छ तर होइन, कण्टकारी रहेछ नि यहाँ।
कण्टकारी त यो कण्टकारीले दाँतको किरा पनि निकाल्छ त। भाती रहेछ। कति राम्रा राम्रा, कति राम्रो राम्रो हो। कहाँ हो तिमी यहाँ? कति सानो सानो कुकुर रहेछ, कठै कठै। विशेष गर्दा यहाँ सिस्नो पाइन्छ, हेर्नु त। यी सिस्नोहरू पाइने भएको भएर मान्छेले सिस्नो टिप्दै लाँदै गरेका रहेछन्। म पनि टिपेर लानु पर्यो। मैले पनि सिस्नो पाएँ भने चाहिँ लिएर आउँछु भनेर आएको थिएँ। ठ्याक्क पाएँ ल। थुप्रै रहेछ यता पनि। हेर्नु त सिस्नो अरू पनि छ, म तपाईँलाई टिप्छु पहिला ल। यसरी टिप्नुपर्छ सिस्नो चाहिँ। हेर्नु त, चिम्टा ल्याएको छु कि यसरी भन्नुहुन्छ भने हेर्नु त, जङ्गलै यहाँ। ए कसैलाई यो सिस्नो खानु मन लाग्यो भने भन्नुहोस् है, म ल्याइदिइहाल्छु। हेर्नु त सिस्नो कति खायो तपाईँ, जति टिपे पनि भयो। ए यहाँ छ यो पानी ट्याङ्की। अनि यो पानी ट्याङ्की चाहिँ यता माथिबाट चाहिँ आएको छ यो दुध पोखरीको पानी। ऊ त्यहाँ पर चाहिँ धारा छ, त्यहाँ धेरैजनाले नुहाउनु भएको छ, त्यही भएर मैले देखाइनँ। पानी यति धेरै यहाँ आउँछ होइन, जति नुहाए पनि हुन्छ कि लगातार आएकै छ। कतिवटा छ, एउटा दुईवटा तिनवटा कि कतिवटा धारा छन्, ननस्टप आउँछ। अनि मैले पनि यहीँ नुहाएँ, म पनि नुहाएर भ्याएँ। यी कपाल चाहिँ यहीँ नुहाएँ, शरीर चाहिँ नुहाइनँ, कपाल चाहिँ यहीँ नुहाएको मैले पनि। अब म जाँदै हो। हेर्नु त कस्तो राम्रो पहाडहरू लेखहरू छ माथि। अब म फर्किन लागेको, भ्याएपछि अब किन बसिराख्नु, त्यही भएर अब फर्किन लागेको। सिस्नो पनि टिपेर भ्याइसकेँ मैले, एक झोला टिपेको छु, म घर गएर देखाउँछु। फ्लावर कस्तो ठुलो नदी भएर बगेको छ। फ्लावर नि कस्तो राम्रो रहेछ, काम भइरहेको रहेछ यहाँ। बेसार कस्तो राम्रो भएर चाहिँ थोरै रहेछ त। एभोकाडो कस्तो फलेको है, कस्तो राम्रोसँग फलेर ठुल्ठुलो फलेर छ। कस्तो राम्रो फलेको है, के भएर कालो कालो लागेछ। कत्रा मुगा फल्छन् के यहाँको मकै, कत्रा ठुल्ठुला फल्ने कि बोडी फल्न लागेछ। बेसारहरू यस्तो राम्रो फल्ने कि यतातिर जे लगायो त्यही फल्ने, त्यो चाहिँ राम्रो, साह्रै राम्रो। हामी दर्शन गर्न आउने यो मन्दिर हो। हामी मर्निङ वाक आउँदाखेरि चाहिँ यो मन्दिर भएर जान्थ्यौँ। यहाँ एउटा लप्सीको बोट त काटेछन्, कति ठुलो बोट रहेछ यहाँ तुलसीको। मलाई मनपर्ने सानो फुल यो त ऊ के को बोट हो यो, ऊ जस्तो लाग्थ्यो के रे। फुल कति राम्रो फुलेको छ। जाँदा चाहिँ म अर्को बाटो गएको थिएँ, आउँदा चाहिँ अर्को बाटोबाट फर्किरहेको छु। फेरि यताको बाटोबाट घुम्दै फिर्दै जान लाग्यो। कण्टकारीको फल एउटा यहाँ रहेछ यता पनि। कण्ठकारीको फलले चाहिँ दाँतको किरा झार्छ क्या, त्यही कण्ठकारीले हो। मैले अघि नै तपाईँलाई देखाएको कण्ठकारीले दाँतको किरा चाहिँ झार्छ। त्यसले चाहिँ तेलमा हालेर चाहिँ त्यसको विधि हुन्छ, त्यसरी चाहिँ झार्छन्। यहाँ पनि एउटा सानो सानो मन्दिर छ, हामी दर्शन गरेर यतैको बाटो हिँड्दाखेरि दर्शन गर्दै हिँड्थ्यौँ। यहाँबाट यस्तो देखिन्छ। यहाँ यता बिचमा यति थोरै चाहिँ कच्ची बनाएर रहेछ। त्यहाँको पहाड मुनि गएर म फर्किसकेँ। यहाँ कस्तो राम्रो करेसाबारी रहेछ, कस्तो राम्रो ल मजाले फलेको रहेछ यहाँ फलफुलहरू। निम्बु कस्तो मजाले फलेको रहेछ। अब म यताबाट कस्तो राम्रो ल तरकारीहरू कति धेरै लगाएको। ए यहाँ त टिमुर पनि रहेछ ल, कस्तो राम्रो टिमुरको बोट दुईटा दुईटा रहेछ। यहाँ टिमुर फल्दो रहेछ त। म चाहिँ भत्केपाटी किर्तिपुर भनेर लेखेँ। म चाहिँ यताबाट जाँदैछु। मलाई मनपर्ने रुख हो यो चाहिँ। कस्तो राम्रो देखेको। यो त के अरे यसको नाम पैँयोको बोट पो रहेछ यहाँ त। कसले लगायो होला है, लगाएको होला कि आफै उम्रेको पैँयोको रुख। कुन रुखको रुख पनि रहेछ। भकिम्लो फल्या रहेछ। यहाँ त गुँड रहेछ ल चराको। के पो यो कागको रहेछ। कत्रो ठुलो रुख भएर रहेछ यो त, सानो थियो हामी पहिला हिँड्दैछ। यहाँ चाहिँ मजाको पैँयोको रुख रहेछ कि यो लाइन सरी चाहिँ। ए पैँयो खेती नै गर्दो रहेछन् क्या यहाँ त। पैँयोको उजा रुख जा राखेका छन् त काटेर। ए हो त, पैँयोको रुख चाहिँ हो त, अन्त खेती चाहिँ गरेका छन् यो त पैँयोको रुखको त। साह्रो पसाएको यो धानै पसाएको भन्दा पसाउन ला रहेछ, उता पर पर पसाएको छ। कति राम्रो मूर्ति बनाउनु ढुङ्गा रहेछ। कस्तो राम्रो। मकै पनि पाकिरहेछ त ल यहाँ। यहाँको पानी चाहिँ बाह्रै मासे आउने पानी, पानी खान चाहिँ हामीलाई सजिलो भएको छ। कति अग्लो मकै हो भाइ। के फलेको थियो, करेला हो कि अर्को पुटो करेला रहेछ। बाटो फेरि हिल्याम्मै भएर। मकै यहाँ त बल्ल जुङ्गा हाल्दैछ यहाँ फेरि मकै। ए गाडीको बोट यहाँ पनि काटेको त झुम्म रहेछ। मकै मकै थाक्दै झालपात कति। तिउरीको फुल कति राम्रो फुलेको रहेछ नि। मैले लगाएको दुबी पनि यत्रै ठुल्ठुलो भयो होला है। सिलामको रुख भेटेदेखि धेरै पछि सिलाम भेटेँ मैले। टमाटर खेती रहेछ, टमाटर पनि भुइँमा झऱ्यो। ओइ काग, कति राम्रो केरा पसा रहेछ तल। सिलाम पनि रहेछ। यो बाटो चाहिँ जहिले पनि यस्तै। यहाँ चाहिँ नयाँ वर्कसप खोलेको रहेछ। फलफुलका बोटहरू पो छ त यहाँ त कति धेरै। रुख रुख अनि मजाले सुतेका छन् धान। यहाँ पो छ त फलफुलै फलफुलको बोटहरू त यतातिर चाहिँ। यो चाहिँ हामी बस्ने घरमा नै आइपुगेँ म। यो भालेको कस्तो हो कि यसको घाँटी हेर्नु त, कस्तो हो घाँटी त, बाफ्रे डरै लाग्थ्यो। यता कसरी हेरेँ अघि चाहिँ म ऐ ऐ ऐ कराउँछस् मलाई। अघि म यो बाटो गएको थिएँ, आउँदा चाहिँ यताको बाटो। यहाँ चाहिँ गाई छ भित्र। यो चाहिँ हाम्रो घरबेटीको घर, यो त्यो भयो। ए मकै त फलिरहेछ ल। कहाँबाट सारी छ नै, सारी सारी छ त। अन्त थुप्रै पो फलेको छ त। कति राम्रो मन्दिर बनाउनु भएको छ नि। बोडी फल्न यता रेडी भइरहेको रहेछ। यस्तो राम्रो छ यता, साह्रै राम्रो। गाईको दुध खान मन लाग्यो यहीँ छ, गाई पनि पाउँछ यहाँ। यहाँ भक्कुहरू कति ठुल्ठुलो भएर रहेछ, यस्तो ठुल्ठुलो भक्कु भएर रहेछ। तरुल फल्न लागेको रहेछ। कर्कलोको बोट यहाँ रहेछ। सिमी लाउनु भएको छ दाइले, यस्तो राम्रो रहेछ ल। भक्कु पो रहेछ यो त, म त अमिलो भनिरहेको थिएँ। यस्तो राम्रो रहेछ।
अमिलो पनि छ कि यहाँ। के रहेछ अर्को यो गुर्जो पनि लाउनु भएको रहेछ। फुल यहाँ कति फले छन् पनि, बेलौती फलेर कस्तो छ, हडौलो बेलौती। पानी आयो आमा,
कहाँ जानुभएको?
म नुहाएर आएको,
ए दुध पोखरी?
दुध पोखरी गएको आज।
ए एक्लै?
टाउको एक्लै हिँड्दै हिँड्दै घुम्दै घुम्दै गएको क्या आज।
ए कस्तो फलाङ लङ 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 धारा आउँछ त्यहाँ।
कति आनन्द आयो।
लुगा धुन पनि राम्रो बनाएको छ अरे।
राम्रो बनाएको छ। मान्छे कति भिड छन्, भिड भिड छन्।
हिँड्छ।
छ आमा। अहिलेको आँप त राम्रो हुन्न आमा, औषधि हाले हुन्छ। अलि राम्रो हेरेर ल्याउनु, काँचो नल्याउनु, पाकेको भएपछि ल्याउनु। नानी आमा त जानुभयो होला। आइपुग्यो म घुम्दै फिर्दै घुम्दै फिर्दै। इस्कुसको बोट यहाँ कत्रो ठुलो भएको छ। ए यहाँ फलफुलको बोटहरू कति छन्। यी यो सेतो पिछा लाग्छ, मान्छे देखेर हुँदैन यसलाई, कसो गर्छु। यहाँ पनि छ फलफुलको बोट, यता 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 कति धेरै छ। अब माथि जानु पर्यो। अर्को यहाँ छ।
आज पढ्न जानु भएन?
आज छुट्टी आमा,
के को छुट्टी?
अब इक्जाम आउनु लाग्यो,
ए।
कसो गर्छ। हजुर साह्रै दिक्क लाग्यो कि भित्र बस्दा बस्दा, अनि त्यही भएर निस्केर गएको आज चाहिँ घुम्न। यो पहाडको छेउछेउमा पानी खाएर, चिसो पानी खाएर नुहाएर आएको। ओइ के खोज्यो त त्यहाँ? ल घर पनि आइपुगेँ। हेर्दा हेर्दै हेर्दा हेर्दा मैले सिस्नो टिपेर ल्याएको छु कि, अब म तपाईँहरूलाई देखाउँछु है। मेरो कपाल झरेको कपाल पनि यहीँ राखेको थिएँ मैले। अब हामी धेरै छैनौँ, त्यसो भएको भएर मैले धेरै टिप्नु चाहिँ मन लागेन। हामी खाने जम्मा दुईजना भएर ल यति टिपेर चाहिँ ल्याएको छु मैले, प्लास्टिकमा टिपेको थिएँ। अब यसलाई मजाले धोएर पकाउँछु म साँझ। यति चाहिँ लिएको छु है मैले सिस्नो, यति टिपेँ। हेर्नुहोस् त, मैले आफ्नै हातले टिपेर नुहाएर घरमा पनि आइपुगेँ म। धुन हालिरहेको ल मजाले यसलाई यसरी भिजाइ भिजाइ धुनु पर्यो। कोमिलाहरू छ कति धेरै, अब आफै भएको छ। यस्तो गरेपछि चाहिँ मेरो लागि चाहिँ दनोट आएछ, यस्तो दामी मिठो खालको दनोट आएछ। एक प्याकेट, एउटा त मैले खाएर भ्याइसकेँ, अरू बाँकी नै छ। दामी छ दामी।
थाल्लिङको के हो मतलबै छैन। थाल्लिङको त मतलबै छैन।
थालमा राखेर खान्छु त, मुखमा एउटा सकिसक्यो भने यो अर्डर गरेर ल्याएको छ, दामी लाग्यो दामी।
ठ्याक्कै म भोकाएर आइरहेको बेलामा यस्तो गुलियो खालको डोनट बोकेर आउनु भएको रहेछ। टन्न खाएँ मैले, दुईवटा खाएँ अनि आनन्द लाग्यो, भोक पनि मेटियो।